बिहानै 4 बजे उठेर प्याकिङ गरी झोला उठाएर लागेँ म बसमा बसी आफ्नो गन्तव्यतिर। देख्न सक्नुहुन्छ हाम्रो यात्रा अहिलेको हरिद्वारबाट सोनप्रयागको लागि यात्रा बसबाट सुरु भइसकेको छ।
One hour later.
हरिद्वारदेखि 1 घन्टामा गाडी ऋषिकेश पुग्यो। यहाँसम्म नै रेल सेवा उपलब्ध छ। ऋषिकेशबाट उकालो लागेर हामी पहाडी भेगमा छिरिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदम सफा र सुन्दर र फराकिलो रहेछ। अनि सबै चाहिँ मिलिरहेको थियो, आफ्नो देशको याद आइरहेको थियो। बस कमी चाहिँ एउटै थियो, बसमा नेपाली गीत बजेको थिएन। अनि एकदम राम्रो दृश्यहरू देख्न पाइयो। बाटाका सुन्दर दृश्यहरू र हल्का झुल्दै हामी पुगिसकेका छौँ देवप्रयाग भन्ने ठाउँमा। यही स्थानमा भगीरथी र अलकनन्दाको सङ्गम हुन्छ अनि यहाँबाट गङ्गाको स्वरूप। बर्खा र पहिरोले गर्दाखेरि राजमार्गको बाटो ठिक नहुनुको कारणले बाटो बन्द गरिएको थियो र हामीलाई चाहिँ गाउँको बाटो जानु परेको थियो। गाउँघरबाट बस जाँदाखेरि त आफ्नै गाउँघरको सम्झना आइरहेको थियो। जताततै कोदोहरू फुलिरहेका थिए। अनि 3-4 घन्टाको समय धेरै लागे पनि गाउँघरबाट जाँदाखेरि एकदम रमाइलो लागेको थियो। कतै नेपालमा जस्तै घर बनिरहेका थिए त्यहाँ, त्यो गर्दाखेरि आफ्नै गाउँघरको सम्झना आइरहेको थियो। सो हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ सोनप्रयाग आइपुगिसकेको छु। अलिअलि जाडो जस्तो छ अनि भिड चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। सोनप्रयागमा चाहिँ यो हाम्रो कमरा 700 रुपियाँ लागेको यसको। अनि यो चाहिँ बाथरुम हो, अनि गिजर पनि लगाएको थियो। अनि अहिले चाहिँ रातिको खाना खान लागेको। यो चाहिँ 200 थोपर।